मैले 75 साल ज्येष्ठ 18 गते सहरी विकास मन्त्रीको रूपमा शपथ ग्रहण र पदबहाली गर्दा मैले पदबहाली नै सहरी विकास मन्त्रालयको तीनवटा कार्यक्षेत्र छ, आवास, भवन र सहरी विकास। मैले चाहिँ आफ्नो पदबहाली नै आम नागरिक जो कि आवासविहीन नागरिक छन् उहाँहरूलाई प्रत्येक नेपाली नागरिकलाई आवासको सुनिश्चितता हुने गरी आवास सम्बन्धी अधिकार विधेयकको मसौदा तयार गर्ने भन्ने सदर भनेर मैले आफ्नो पदबहाली गरेका थिएँ। र मैले चाहिँ खास गरेर नेपालमा हेर्ने हो भने 69 सालमा मात्रै सहरी विकास मन्त्रालयको औचित्य पुष्टि हुँदा सहरी विकास मन्त्रालय गठन भएको हो। कान्छो मन्त्रालयकै रूपमा सहरी विकास मन्त्रालय पर्दछ, तर यस माताहतका एउटा भवन विभाग भन्ने चाहिँ सबैभन्दा जेठो विभागको रूपमा पनि पर्दछ। त्यसको काम मात्रै त्यो बेला चाहिँ सङ्घीय सरकारी भवनहरू, अब त्यो बेला सङ्घीयता के थिएन भएर नेपाल सरकारकै सबै भवनहरू हुन्थ्यो, त्यही निर्माणमा चाहिँ बनाउँथ्यो, गर्थ्यो। र मैले आउँदाखेरि हाम्रो मन्त्रालय र त्यस अन्तर्गत विभिन्न परिकल्पनाहरू गरिसकेका थिए। मेगा सिटी, स्मार्ट सिटी, हुलाकी नयाँ सहर, तराई मधेसका नयाँ सहर, मध्य पहाडी लोकमार्गका नयाँ सहर, न जसको आधार थिए न जसको चाहिँ औचित्य पुष्टि हुन सकेको थिए। म आइसके पश्चात मैले कल्पना गरेको नेपाल एउटा व्यवस्थित, हामी विदेश जान्छौँ, त्यहाँका सहर र त्यहाँका हामी मेगा सिटीहरू, स्मार्ट सिटीहरू हेर्न ललायित हुन्छौँ। कम्तीमा नेपालका सहरहरू ललायित नभए पनि एउटा गर्व गर्न सक्ने सहरहरूको रूपमा, व्यवस्थित सहरको रूपमा चाहिँ पर्यावरणीय दृष्टिकोणले, अन्य दृष्टिकोणले पनि अत्याधुनिक होस् भन्ने मैले चाहिँ कल्पना गरेका थिएँ। र म आउने बित्तिकै अब मेगा सिटी 7वटा घोषणा भयो, 1 करोड चाहिन्छ, 7 करोड पपुलेसन कहाँ हुने। स्मार्ट सिटी चाहिँ 13वटा घोषणा थिए र त्यसका जुन smart people, smart governance, smart एजुकेसनका कुराहरू कसरी हुने, तर नेपालको कन्सेप्टमा कस्ता मेगा सिटी हुने, नेपालका कन्सेप्टमा कस्तो स्मार्ट सिटी हुने, त्यसका इन्डिकेटरहरू, त्यसका हामीले चाहिँ सब इन्डिकेटरहरू तय गऱ्यौँ। र यो वर्षदेखि हामीले पहाडी लोकमार्गका सहरहरू, मध्य पहाडी लोकमार्गका, तराई मधेसका, हुलाकी नयाँ सहरहरू निर्माण प्रक्रियामा जाँदैछौँ। अब यसको मेन उद्देश्य के थियो भने अहिलेका ठुला सहरहरूमा जुन अव्यवस्थित र बढ्दो सहरीकरणलाई रोक्नका निम्ति र त्यो सहरहरूलाई, पुराना सहरहरूलाई व्यवस्थित बनाउने र नयाँ सहरहरू स्थापना, जुन यो नयाँ सहरहरू जुन छन् त्यसमा चाहिँ चापहरू रोक्ने र व्यवस्थित सहरको रूपमा निर्माण गर्ने। र काठमाडौँ उपत्यकामा पनि 4वटा सहर जसरी 10-10 हजारको 3टा र एउटा चाहिँ उपत्यकामा 1 लाख रोपनीमा नयाँ सहर बनाउने, जो कि एउटा सेटेलाइट सिटीका रूपमा, नयाँ सहरका रूपमा जो विदेशबाट पनि आएर एउटा चाहिँ हेर्न सक्ने र उदाहरण दिन सक्ने सहरको रूपमा मैले यो कामहरू अगाडि बढाएका छु। र मैले आएर मन्त्रालयमा यो जिम्मेवारी सम्हाल्दा तराईको भयो, मधेसको भयो, मध्य पहाडी पनि भए सहरहरू, तर हिमाली क्षेत्रमा केही थिएन। मैले 5वटा प्रदेश जो कि हिमालसँग जोडिएका छन्, 1 नम्बर, 3 नम्बर, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश, त्यसका 5वटा चाहिँ हिमाली सहरहरूलाई एकीकृत सहरको रूपमा विकास गर्ने भन्ने योजना विस्तार गरेको छु। अगाडि अध्ययन बढेको छ। जसरी 1 को लुक्ला भयो, 3 को स्याफ्रुबेसी भयो, 4 को जोमसोम भयो, गण्डकको, कर्णालीको चाहिँ सिमीकोट भयो र उता मार्तडी कोल्टी भयो सुदूरपश्चिमका। यो सहरहरूलाई हिमाली सहर ट्रान्सट्रायल सिटिजका रूपमा चाहिँ छरिएका बस्तीहरूलाई एकीकृत गरेर चाहिँ एउटा पर्यटकीय ठाउँको रूपमा विकास गर्न चाहिँ अगाडि बढाएका छु मैले। विगतमा जनता आवास कार्यक्रम घोषणा भयो, सङ्घीय सरकारले सहरी विकास मन्त्रालयले घोषणा गर्यो र त्यो कार्यान्वयनमा पनि गयो, तर स्थानीय तहको निर्वाचन हुँदा आचार संहिता लागू भयो र सङ्घीय लगत्तै त्यसपछि तपाईँको प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुँदा पनि विभिन्न चरणमा चरणबद्ध रूपमै 1 वर्षभन्दा बढी आचार संहिता लाग्यो विभिन्न क्षेत्रहरूमा। अब देशभरि नै भन्नुहोस् न, सानो देश भएको कारणले लाग्दाखेरि गएका बजेटहरू सम्झौता भए, कोहीले एक किस्ता 50,000 पाए, कोहीले चाहिँ सम्झौता गरेर मात्रै बसे, पाउन सकेका थिएन। र त्यो निर्माणमा त्यसबेला एउटा सरकारले फुकाउने आदेश गर्यो।
पहिला किनकि त्यो कार्यविधिले सङ्घीय संसद प्रतिनिधि सभाको सदस्यको अध्यक्षतामा कमिटी थियो छान्ने र कार्यान्वयन गर्ने। अब त्यो आचार संहिता लागेपछि त्यो चुनावी फाइदा हुन्छ भनेर चाहिँ त्यो समितिलाई इलेक्सन कमिसनले आचार संहिताले छेकेपछि लास्टमा आएर चाहिँ प्रमुख जिल्ला अधिकारीको संयोजनले गर्ने। अब कुनै कुनै प्रमुख जिल्ला अधिकारीले आँट गर्यो भने त्यहाँ सम्पन्न भयो, आँट गर्न नसकेका एउटा पनि एक वर्ष दुईटा आर्थिक वर्षमा त्यो एक पैसा पनि खर्च हुन सक्ने अवस्था भएन। म सहरी विकास मन्त्रीको हैसियतले जिम्मेवारी सम्हाल्ने बित्तिकै झन्डै 5 अरब रुपियाँ लास्ट इयर गएर चाहिँ जनता आवास कार्यक्रम चाहिँ सम्झौता भएका कर्मागतहरू कार्यान्वयनमा गयो। यो वर्ष पनि त्यो कर्मागतकै लागि लगभग झन्डै 4.5 अरब रुपियाँ सहरी विकास मन्त्रालय नेपाल सरकारको तर्फबाट सशर्त अनुदान गइसकेको छ। यो वर्ष लगभग सम्पन्न हुन्छ जस्तो हामीले चाहिँ आशा गरेका छौँ। मलाई त्यस्तो लाग्दैन। अहिलेको अवस्था हेर्ने हो भने 10वटा मध्यपहाडी लोकमार्गका नयाँ सहरहरू थिए, 2वटा पछि चाहिँ ढिङ्ग्री चाहिँ र एउटा अरू थपिएर 12वटा भयो। त्यो 12वटा सहरहरू अहिले निर्माण प्रक्रियामा थोर थोरै मात्रै पैसै थिएन, त्यसमा कार्यान्वयनमा गएको थिएन। यो वर्ष लगभग सम्बोधन हुने गरी पैसाहरू गएको छ। जस्तै अस्ति महलकुनामा मैले भेरी गङ्गा नयाँ सहर मध्यपहाडी लोकमार्गका जो कि कर्णाली क्षेत्रमा पर्छ, अस्ति भर्खरै मैले सभा हल उद्घाटन गरेर आएको छु। अब पोलकै कुरा गर्ने हो भने पोलै छैन। प्रशासनिक भवनहरू तपाईँले यही धादिङ चाहिँ तपाईँको खुर्कोट र चाहिँ तपाईँको यता सिन्धुली चाहिँ खुर्कोट र यता धादिङको यो नयाँ सहरहरूमा प्रशासनिक भवनहरू पनि संरचनाहरू पनि निर्माण भइसकेको अवस्था हो। र विभिन्न नयाँ सहरहरूमा यस वर्ष झन्डै 2 अरबका रुपियाँ चाहिँ छुट्याएका छन् र जो कि अहिले धेरै कार्यक्रमहरू कार्यान्वयन हुने अवस्थामा जान्छ। अस्ति पनि धेरै टेन्डरहरू बिडमा गए। विगतमा स्रोत नभएका कारणले प्राथमिकता नपाएको हो, तर अब नयाँ सहरले प्राथमिकता पाउँछ र कार्यान्वयनमा जान्छ। यो वर्ष पैसा छुट्याइसकेको अवस्था हो। थर्ड पार्टीले दिने कुनै यस्तो योजनै छैन, मैले अहिलेसम्म त त्यो छैन। तर अब त्यो अध्ययन गर्ने भनेर चाहिँ हामीले अध्ययनका लागि बिड चाहिँ निकाल्छौँ, प्रतिस्पर्धा गराउँछौँ। अब कन्सल्टेन्ट चाहिँ हामीले के खोजेको हौँ त्यहाँ नयाँ सहरमा मध्यपहाडी लोकमार्गमा हामी त्यसको टोर तयार गर्छौँ, टिओआर तयार गर्छौँ र त्यो टिओआर अनुसार उहाँहरूलाई हामी टाइम दिन्छौँ, त्यो अनुसारको हामीले चाहिँ गोल दिन्छौँ उहाँहरूलाई। यो चाहिँ तपाईँले निड्सहरू चाहिँ अध्ययन गरेर आउनुपर्छ। त्यो प्रतिस्पर्धा गरेर जसरी ठेक्का निर्माण प्रक्रिया जान्छ त्यस्तै प्रतिस्पर्धा गरेर तपाईँको अध्ययन प्रक्रियामा जान्छ। अध्ययन गरेर आउने हो, जग्गा सबै ल्यान्ड पुलिङका थ्रु गर्ने हो। जसरी तपाईँको जग्गा ल्यान्ड पुलिङ जुन नगर विकास समिति ल्यान्ड पुलिङ कानुन छ त्यही कानुन अन्तर्गत जग्गाहरू अधिग्रहण गर्ने र त्यसलाई चाहिँ एकीकरण गरेर व्यवस्थित गरेर बसाउने भन्ने योजना छ। त्यसमा कुनै थर्ड पार्टीको छैन। अहिले लगानी सम्मेलनबाट हामीले पिपिपी मोडलमा पनि पब्लिक प्राइभेट पार्टनरसिपमा जाने भन्ने चाहिँ अवधारणा ल्याएका छौँ। तर त्यस्तो चाहिँ अहिलेसम्म कसैसँग सम्झौतारी गरेर जाने नै गर्ने भनेर चाहिँ कुनै भएको छैन। प्रक्रिया त हामी अब एक्लै नेपाल सरकारले निर्माण गरिरहेछ। प्रत्येक सहरलाई 10 वर्षमा 1 अरबका दरले 10 अरब रुपियाँ लगाउने योजना रहेको छ, जुन अहिले सुरुवात भइसकेको छ। अब बिस्तारै त्यो हामी स्रोत साधन भ्याउँदै त्यसलाई चाहिँ व्यवस्थित गर्दै लैजाने हो। अहिलेसम्म हामीले कुनै विदेशी लगानी नै ल्याउने भनेर चाहिँ यस्तो सम्झौता अथवा लक्ष्य रहेको छैन। अब काठमाडौँ महानगरपालिका र यो उपत्यकाको कन्सेप्ट हामी गर्ने हो भने काठमाडौँ महानगरपालिकाका रोडबाट यो उपत्यकाभरि नै सहरी विकास मन्त्रालयले अहिलेसम्म कालोपत्रे रोड गरेको थिएन र हुन पनि छैन। अस्ति भर्खरै हामीले केही 100, 200, 400 मिटर गरे होला र हामीले यहाँ कालोपत्रे रोड भनेको सडक बनाइदिने भनेको बागमती हाम्रो एकीकृत अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समिति हाम्रो माताहत हो। त्यसको चाहिँ कोरिडोरहरूको रोडहरू मात्रै ठेक्का गरेर हामी गर्छौँ। नगरपालिका, प्रदेश सरकार अथवा सङ्घीय सरकारले भौतिक योजना तथा निर्माण मन्त्रालयले मात्रै गर्दै आएको थियो। अस्ति भर्खरै हामीले यो अर्बन रोडहरू हाम्रो माताहत आउनुपर्छ, यति चौडा हामीले बनाउने, यति चाहिँ प्रदेश सरकारले बनाउने र यति चाहिँ स्थानीय सरकारले गर्ने भनेर चाहिँ हामीले कन्सेप्ट ल्याएका छौँ। हामीले उपत्यका विकास प्राधिकरण मार्फत यहाँको उपत्यकाभरिको प्लानिङ मात्रै हाम्रो योजना थियो। ट्र्याक खोलिदिने, प्लानिङ गरिदिने, जग्गा चाहिँ सहरहरू बसाइदिने, त्यो चाहिँ योजना हाम्रो मात्रै थियो। अब चाहिँ हामीले यो काठमाडौँलाई जुन अहिले अस्तव्यस्त भइसकेको छ, भवन संहिता मार्फत यसका यति चाहिँ चौडा पुरानो बनिसकेको रोड आफ्नो ठाउँमा भयो, तर नयाँ रोडहरूको हकमा चाहिँ हामीले 6 मिटरभन्दा कम बनाउन नपाउने भनेर कानुनै ल्याइसकेको अवस्था हो। त्यस्तै काठमाडौँकै विकल्प मैले अहिले भर्खरै भनेको थिएँ, 1 लाख रोपनीको भक्तपुरमा एउटा सहर भयो, 10,000 रोपनीको अर्को भयो भक्तपुरमै, 10,000 रोपनीको एउटा ललितपुर, 10,000 रोपनीको एउटा काठमाडौँमा, चारवटा चाहिँ हामीले चारतिर चाहिँ एउटा सहर योलाई जनघनत्व र पपुलेसनलाई अरू थप बढ्न नदिनका लागि र सेकेन्ड आउटर रिङ रोडको पनि कन्सेप्ट यस मन्त्रालयले चाहिँ अगाडि बढाएको छ, जो छिटै नै कार्यान्वयनमा आउँछ। खुल्ला क्षेत्र र नेपाल सरकारको जग्गाको संरक्षण र संवर्धन गर्ने अधिकार स्थानीय तहको हो, तर त्यसलाई आफ्नो मनपरी हिसाबले प्रयोग गर्ने अधिकार उहाँहरूलाई छैन। के प्रयोग गर्न दिने र कुन परियोजनामा प्रयोग गर्ने हो भने त्यो सम्पूर्ण निर्णय गर्ने अधिकार सङ्घीय सरकारलाई मात्र रहेको छ, संविधानले दिएको छ। उहाँहरूले सरकारी जग्गाको संरक्षण र संवर्धन मात्रै गर्ने अधिकार छ उहाँहरूलाई। अब संरक्षण र संवर्धनलाई आफ्नो स्वामित्व ठान्नु भनेको यो गलत हो, यसमा कुनै हस्तक्षेपको कुरै होइन। संरक्षण र संवर्धन भनेर चाहिँ के हो भने स्थानीय लेभलमा त्यहाँ हाम्रो प्रतिनिधित्व छैन, तिमी छौ गरौ भनेर चाहिँ र संरक्षण गर भनेर हामीले भनेको हो, उहाँलाई स्वामित्व दिएका हामीले होइनौँ। र त्यसको लागि अहिले पनि कुनै पनि नेपाल सरकारको जग्गालाई कसैले कुनै परियोजना नेपाल सरकारकै परियोजना अन्य परियोजनाका लागि प्रयोग गर्नुपर्नका लागि नेपाल सरकार मन्त्री परिषदमा ल्याउनु पर्ने अवस्था छ र आउनुपर्छ भन्ने हो, एकदम स्पष्ट रूपमा छ। र हामीले अहिले जुन भवन संहिता एउटा चाहिँ र भवन सम्बन्धी मापदण्ड र कानुन हामीले निर्माण गरेका छौँ र सहरी विकास ऐन पनि छिट्टै आउँदैछ। त्यसले के भनेको छ भने हामीले कमर्सियल क्षेत्रमा कति चाहिँ ओपन स्पेस छोड्नुपर्छ, कतिमा निर्माण गर्न पाउने हो। पहिला त पुरै जग्गा क्याप्चर गरेर बनाउन सकिने अवस्था थियो, अहिलेको वर्तमान परिवेशमा हामीले पुरै जग्गा चाहिँ कति तल्ला माथि लैजाने हो, त्यो तल्ला अनुसार चाहिँ हामीले त्यो जग्गामा कति छोड्नुपर्ने हुने भन्ने मापदण्डै बनाएका छौँ। तसर्थ अब प्राइभेट जग्गा पनि जे मन लाग्ने त्यही पुरै क्याप्चर गरेर अगाडि बढ्न सक्ने आधार छैन र सरकारी जग्गाको पनि अब हामीले वर्गीकरण गर्दैछौँ। नेपाल सरकार चाहिँ भूमि व्यवस्था मन्त्रालयले अब अस्ति ऐनै पास भइसकेको छ, स्थानीय तहले वर्गीकरण गरेर पठाउने हो। इन्डस्ट्रियल एरिया के, औद्योगिक एरिया के, बजार क्षेत्र कुन, घर रेजिडेन्सियल एरिया कुन, कृषि क्षेत्र कुन, त्यही परियोजनामा मात्रै प्रयोग गर्न पाउने हो। त्यो परियोजना परिवर्तन गर्नका लागि पुनः निवेदन दिने, फेरि चाहिँ रिभ्यू गर्ने भन्ने विभिन्न प्रावधानहरू राखिएका छन्। मलाई त लाग्दैन कि म जुन क्षेत्रमा भयो भने त्यो क्षेत्रमा हस्तक्षेप गर्छु। नेपाल सरकारले एउटा चाहिँ निर्णय गरेको छ। नेपाल सरकारले के निर्णय गरेको छ भने प्रष्ट रूपमा मापदण्ड बनाइदिया छ योजना आयोगको सिफारिसमा र वित्त आयोगको सिफारिसमा। स्थानीय तहले के गर्ने, प्रादेशिक सरकारले के गर्ने र सङ्घीय सरकारको सहरी विकास मन्त्रालयले कुन कुन क्षेत्र हेर्ने भन्ने स्पष्ट रूपमा मापदण्ड बनाइदिएको छ। स्थानीयलाई हस्तक्षेप गर्ने कुरै हुँदैन। अब के भनिएको छ भने संविधानले ग्रामीण सडकहरू संरक्षण गर्ने, रेखदेख गर्ने जिम्मा स्थानीय सरकारको हो। अब हामीले त ग्रामीण सडक बनाउँदै बनाउँदैनौँ, गाउँपालिका मेरोमा पर्दै पर्दैन, हाम्रोमा चाहिँ नगरपालिका मात्रै पर्छ, त्यो ग्रामीण सडक हुँदै हुँदैन। नगरपालिका भनेको त सहरी सडक हो नि तपाईँको। अनि हामी सहरी सडक बनाउँछौँ भने सम्बन्धित स्थानीयताको, सम्बन्धित स्थानीयता, त्यहाँको प्रदेश, त्यहाँका सङ्घीय प्रतिनिधिहरूको समन्वय गरेर त्यहाँका पब्लिकको भ्यू लिएर मात्रै हामीले योजना कार्यान्वयन गर्छौँ। र अब हस्तक्षेप भने जसलाई भनिन्छ भने स्थानीय तहले नागरिकतामा हस्तान्तरण गर्छ भने सङ्घीय सरकारले गर्न खोज्यो भने हस्तक्षेप हुन्छ। उसको आफ्नो कार्यक्षेत्र हो, त्यो कार्यक्षेत्रलाई हामीले हस्तक्षेप गर्न गयो भने त्यो हस्तक्षेप हो। संविधानले बाकायदा अनुसूचीले प्रष्ट पारेको छ, स्थानीय तहको अधिक क्षेत्राधिकार के, प्रदेशको क्षेत्राधिकार के, सङ्घीय सरकारको क्षेत्राधिकार के, र चाहिँ तपाईँको संयुक्त रूपमा सङ्घ प्रदेश र स्थानीय तहको संयुक्त अनुसूची र क्षेत्राधिकार के, प्रदेश र सङ्घको क्षेत्राधिकार के, त्यसको अनुसूची छ, र प्रदेश र स्थानीय तहको छुट्टै अनुसूची छ, उसको क्षेत्राधिकार के, त्यो प्रष्ट आइसकेको अवस्था हो। कसैले चित्त बुझ्या छैन भने त कोर्ट छ, अदालत छ, मुद्दा हाल्न सकिन्छ। तर हामी सङ्घीयताकै पक्षधर भएको पार्टी भएको नाताले मलाई लाग्छ हामी त्यस्तो विषयमा कहिले पनि हामी अल्झिँदैनौँ, त्यस्तो विषयमा हामी कहिले चाहिँ हस्तक्षेप पनि गर्दैनौँ। अहिले चाहिँ भस्मासुर जस्तै केही स्थानीयताहरू बरु उल्टो आफ्नो क्षेत्राधिकार नबुझेर चाहिँ हेक्का नराखेर चाहिँ उटपुटाङ चाहिँ कामहरू गरिरहेछन्। उहाँहरूलाई हामी जे पनि सरकार हो, जे पनि गर्न मिल्छ भनेर जुन प्रवृत्ति छ त्यो उहाँहरूले समयमै सचेत हुनुपर्छ, नत्र त्यसको परिणाम पनि चाहिँ तपाईँको क्षेत्राधिकारहरू चाहिँ भोलि मास्ने, भोलि चाहिँ परिवर्तन संविधान त असंशोधनीय दस्तावेज होइन, संशोधनीय दस्तावेज हो, क्षेत्राधिकार कटौती हुन सक्ने पनि सम्भावना हुन सक्छ। किनकि अब सरकारी जग्गा पाएका छन्, नेपाल सरकारको जग्गा संरक्षण र सम्वर्धन संविधानमा भनिएको छ। जे मन लाग्ने त्यही आफ्नो हाम्रै हो घेरेर बनाउन थाल्यो भने त्यस्ता काम गर्न सुरु भएको छ। सङ्घीय सरकारले जे गर्न खोज्यो भने हामी अब हाइवे पनि उहाँकै, हामीले चाहिँ फलाना हाम्रै भनेर चाहिँ जुन क्षेत्राधिकारको कुरा गर्न, सङ्घ भनेको जे पनि गर्न सक्ने हो, त्यसले प्रदेश र स्थानीय तहलाई सोध्नुपर्ने अवस्था हुँदैन। तर स्थानीय तहले प्रदेशलाई सोध्नुपर्छ, प्रदेशले सङ्घलाई सोध्नुपर्छ, जो कि उसको क्षेत्राधिकारमा छैन। हामीले सोध्नु पर्दैन। बाढी आयो भने अब बाढीको व्यवस्थापन गर्ने भनेर चाहिँ सूचना दिने स्थानीय तहको हो भने अब सङ्घीय सरकार चुप लागेर थोरै बस्छ, त्यहाँ गएर तुरन्तै उद्धार गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो, त्यसका लागि राहत प्रदान गर्नु पर्यो, प्रदेश सरकारको पनि काम हो। त्यो संयुक्त रूपमा हो हाम्रो काम हो भने अब स्मार्ट सिटी बनाइदिने, सहर बनाइदिने भन्ने चाहिँ अब उसको स्रोत साधनले त्यो भ्याउने होइन नि त। हामीले बनाउन नमिल्ने होइन नि क्षेत्राधिकार, त्यो संविधानले कतै रोकिया छैन। सहरी विकास मन्त्रालयले विकास गर्न खोज्यो भने विकास हामी 100वटा गाउँ गोदै लिन सक्छौँ, गोद लिएर हामी स्मार्ट सिटी बनाउने हो भने त्यो हाम्रो क्षेत्राधिकारमा पर्ने हो। कुनै क्षेत्राधिकार संविधानले रोकिया छैन नि विकास गर्नका लागि। क्षेत्राधिकार कहाँ रोकिया छ भने स्रोत साधनमा कसरी जाने, त्यसका लागि वित्त आयोग छ। समानीकरण कसलाई कति जाने हो, मालपोत रजिस्ट्रेसनको उठ्यो पैसा भने स्थानीय तहलाई कति जाने हो, प्रदेशलाई कति जाने हो, सङ्घलाई कति जाने हो, त्योलाई सङ्घले पुरै राख्यो भने त्यो क्षेत्राधिकार मास्ने कुरा भयो नि। उसको अनुसूचीमा राखेका कुराहरूलाई चाहिँ हामीले चाहिँ गर्न नदिने, प्रयोग गर्न नदिने भने त्यो क्षेत्राधिकार मास्ने कुरा हुन्छ। तर विकासका मामिलामा, अन्य मामिलामा चाहिँ त्यो हुँदैन। तपाईँ सङ्घीयता भारतमा गएर तपाईँ हेर्नुहोस् न, प्रधानमन्त्री ग्रामीण सडक योजना गाउँ ग्रामसभामा बन्दैन। तपाईँको प्रधानमन्त्रीको ग्रामीण सडक योजना कहाँ बन्छ? ग्रामसभामा बन्छ। प्रदेशले आफ्नो गर्छ, एनएच सङ्घले हेर्छ, प्रादेशिक रोड प्रदेशले हेर्छ, तर सेन्ट्रल गभर्मेन्टले चाहेको खण्डमा सिधै बनाउन सक्ने, त्यसलाई क्षेत्राधिकार रोक्न सक्ने कतै ऊ छैन।